कतारको अल खोर जूमा खगेन्द्र र रुद्रकलीको गतिविधि सामान्य। नयाँ वातावरणसँग बिस्तारै अभ्यस्त हुँदै नेपाली हात्ती। नेपालबाट उपहारस्वरूप कतार ल्याइएका दुई हात्ती खगेन्द्र र रुद्रकली हाल अल खोर जूमा सामान्य र सक्रिय अवस्थामा रहेका छन्। जू व्यवस्थापन र साथमा रहेका नेपाली महाउते टोलीका अनुसार उनीहरूको दैनिक गतिविधि सकारात्मक देखिएको छ र कुनै असामान्य व्यवहार वा स्वास्थ्य समस्या देखिएको छैन। जू अधिकारीहरूका अनुसार खगेन्द्र बिहानको समयमा खुला एन्क्लोजरमा हिँडडुल गर्ने, वरिपरि अन्वेषण गर्ने र रुखका हाँगा समातेर खेल्ने जस्ता गतिविधिमा सक्रिय देखिन्छ। महाउतेको निर्देशनमा प्रतिक्रिया दिने र तालिमका अभ्यास दोहोर्याउने उसको स्वभाव जिज्ञासु र चनाखो रहेको बताइएको छ। रुद्रकली भने तुलनात्मक रूपमा शान्त स्वभावकी छिन्। उनी प्राय पानीमा रमाउने, माटो छ्याप्ने र लामो समय आराम गर्ने गर्छिन्। महाउतेसँगको समन्वय राम्रो रहेको र नियमित आहारमा रुचि देखाइरहेकी छन्। कतारको गर्मी मौसमलाई ध्यानमा राख्दै हात्तीहरूलाई बिहान र साँझ खुला क्षेत्रमा राखिने गरिएको छ भने दिउँसो अत्यधिक तापक्रम हुँदा कुलिङ सिस्टम जडान गरिएको इन्डोर क्षेत्रमा सारिने गरिएको छ। छाया, प्रशस्त पानी र विशेष आहारको व्यवस्था जूले गरेको छ। दर्शकको उपस्थिति हुँदा पनि खगेन्द्र र रुद्रकली शान्त र सहज व्यवहारमै देखिन्छन्। चर्को प्रतिक्रिया, आक्रामकता वा तनावजन्य संकेत नदेखिएको जू प्रशासनको भनाइ छ। विशेष गरी बालबालिका र परिवारका लागि यी हात्ती अल खोर जूको मुख्य आकर्षण बनेका छन्। पशु चिकित्सक र प्राविधिक टोलीले नियमित स्वास्थ्य अनुगमन गरिरहेको छ। हालसम्म कुनै स्वास्थ्य जटिलता नदेखिएको र दुवै हात्ती स्वस्थ अवस्थामा रहेको बताइएको छ। जू व्यवस्थापनका अनुसार खगेन्द्र र रुद्रकली नयाँ वातावरणसँग क्रमशः अभ्यस्त हुँदै गइरहेका छन्। उनीहरूको गतिविधि, खानपान र व्यवहारले हात्तीहरू सुरक्षित, सन्तुलित र स्थिर अवस्थामा रहेको संकेत गरेको छ। नेपालबाट आएका यी दुई हात्ती अहिले अल खोर जूमा केवल प्रदर्शनीको विषय मात्र नभई नेपाल कतारबीचको मैत्री र संरक्षण सहकार्यका जीवित प्रतीकका रूपमा पनि हेरिएका छन्।